नमस्कार, म हुँ चन्दा छेत्री र यो हो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृतिहरूको सार र सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत र व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ कग्निटिभ साइन्स अर्थात् संज्ञानात्मक मनोवैज्ञानिक डेनियल डी विलियम्सको पुस्तक Why Don't Students Like School, जसको सरल नेपाली अनुवाद हुन्छ किन विद्यार्थीलाई विद्यालय मन पर्दैन। लेखक डेनियल एक प्रख्यात अमेरिकी मनोवैज्ञानिक हुन्। उनी युनिभर्सिटी अफ भर्जिनियाका मनोविज्ञानका प्राध्यापक हुन्। मानव मस्तिष्कले कसरी जानकारीहरू ग्रहण गर्छ, कसरी सम्झन्छ र किन कतिपय कुराहरू बिर्सन्छ भन्ने विषयमा उनी दशकौंसम्म गहन अनुसन्धान गरेका छन्। उनी एक सिद्धकार मात्र नभई जटिल वैज्ञानिक तथ्यहरूलाई सरल र व्यावहारिक शिक्षण विधिमा बदल्न सक्ने कुशल व्यक्ति समेत हुन्। उनका कृतिहरूले विश्वभरका कक्षा कोठाको वातावरण र पढाउने शैलीमा ठूलो सकारात्मक परिवर्तन ल्याएका छन्। उनको विश्व प्रसिद्ध पुस्तक Why Don't Students Like School शिक्षा क्षेत्रको एउटा महारत्न हो। विद्यार्थीको असफलतालाई कमजोरीका रूपमा नभएर मस्तिष्कको कार्यप्रणाली र शिक्षा पद्धतिको बेमेलका रूपमा पुस्तकले व्याख्या गर्छ। पुस्तकले विद्यार्थी, शिक्षक र अभिभावक सबैलाई एउटा नयाँ ऊर्जा प्रदान गर्छ। विद्यार्थीलाई सिकाउने प्रक्रियालाई बोझिलो र झन्झटिलो बनाउनु भन्दा आनन्ददायी कसरी बनाउने भन्ने बारेमा पुस्तकले मार्गदर्शन गर्छ। जब हामी मस्तिष्कले कसरी काम गर्छ भन्ने कुरा बुझेर पढाउँछौँ तब मात्र वास्तविक सिकाइ सम्भव हुन्छ र विद्यार्थीको लागि विद्यालय एउटा मनपर्ने र जीवन बदल्ने ठाउँ बन्न सक्छ भन्ने लेखकको तर्क छ। पुस्तकले हामीलाई दिने धेरै सन्देश मध्ये मुख्य 10 सन्देश यस प्रकार रहेका छन्। पुस्तकको पहिलो सन्देश छ स्मरण भनेको विचारको अवशेष। हामीले जे कुराका बारेमा गहिरिएर सोच्छौँ त्यही कुरा मात्र हाम्रो स्मरणमा रहन्छ। लेखक भन्छन्, यदि विद्यार्थीले केवल सुने, नोट गरे र रटान लगाए भने उनीहरू चाँडै बिर्सन्छन्। यदि उनीहरूले प्रश्न सोधे, छलफल गरे, उदाहरणसँग जोडे वा समस्या समाधान गरे भने त्यो ज्ञान दिमागमा बस्छ। त्यसैले शिक्षण भनेको जानकारी दिनु मात्र होइन, विद्यार्थीलाई त्यो जानकारीको बारेमा सोच्न बाध्य पार्नु हो भन्ने लेखकको सुझाव छ। प्रभावकारी सिकाइ तब हुन्छ जब विद्यार्थीले यो किन भयो वा यसले के काम गर्छ भन्ने प्रश्नमा आफ्नो दिमाग उपयोग गर्छन्। पुस्तकको दोस्रो सन्देश छ जटिल समस्याबाट मस्तिष्कलाई जोगाउन खोज्ने। मानिसको मस्तिष्क सोच्न सक्षम त छ, तर अत्याधिक जटिल समस्या देख्दा त्यसबाट जोगिन खोज्ने प्रवृत्ति हुन्छ भन्ने पुस्तकले सिकाउँछ। जब विद्यार्थीलाई नबुझिने, धेरै कठिन वा सम्बन्धहीन सामग्रीहरू दिइन्छ, उनीहरू निराश हुन्छन् अनि उनीहरू भन्छन् मलाई पढ्न मन लाग्दैन। जब विद्यार्थीलाई उनीहरूको क्षमता भन्दा धेरै गाह्रो समस्या दिइन्छ, मस्तिष्कले काम गर्न छोडिदिन्छ। त्यसैले एउटा कुशल शिक्षकले विद्यार्थीलाई सही स्तरको चुनौती दिनुपर्छ, जुन न त धेरै सजिलो होस् न त असम्भव नै। सफलताको सानो उपलब्धिले मात्र पनि विद्यार्थीको मस्तिष्कमा डोपामाइन उत्पन्न गर्छ, जसले सिक्ने उत्साह जगाउँछ भन्ने लेखकको राय छ। पुस्तकको तेस्रो सन्देश छ तथ्य सहितको सिपको आवश्यकता। आजकल रटान होइन सिप सिकाउनु पर्छ भन्ने बहस व्यापक छ, तर लेखक भन्छन् तथ्यगत ज्ञान बिना आलोचनात्मक सोच सम्भव छैन। यदि हामीलाई क्रिकेटको नियम थाहा नै छैन भने हामीले खेलको विश्लेषण गर्न सक्दैनौँ। त्यसैले कुनै पनि विषयमा क्रिएटिभ हुनका लागि त्यो विषयका आधारभूत तथ्यहरू जान्नु जरुरी छ। जसरी घर बनाउन इट्टा चाहिन्छ, त्यसरी सोच बनाउन ज्ञान चाहिन्छ भन्ने तर्क पुस्तकको छ। पुस्तकको चौथो सन्देश छ कथाको जादु। लेखक भन्छन् मस्तिष्कले अमूर्त तथ्य भन्दा कथा राम्रोसँग सम्झन्छ। किन विद्यार्थीहरू फिल्मका संवाद सम्झन्छन् तर कक्षा कोठाको पाठ बिर्सन्छन्? किनकि फिल्ममा कथा, भावना, पात्र, सङ्घर्ष र समाधान हुन्छ। यदि शिक्षकले कुनै पनि पाठलाई कथाको शैलीमा ढालेर पढायो भने त्यसले विद्यार्थीमा रुचि जगाउँछ र उनीहरूले सहजै सम्झन्छन्। हाम्रो दिमागले कोरा जानकारी बिर्सन्छ तर अपूर्ण कथा सम्झन्छ। पुस्तकको पाँचौं सन्देश छ अत्याधिक जानकारी थोपार्नु हानिकारक। हाम्रो वर्किङ मेमोरी अर्थात् तुरुन्त प्रयोग हुने स्मरण क्षमता सीमित हुन्छ। एकैचोटि धेरै कुरा सिकाउन खोज्दा विद्यार्थीहरू अल्मलिन्छन्। उनीहरू सुनिरहेका हुन्छन् तर बुझिरहेका हुँदैनन्। त्यसैले राम्रो शिक्षकले पाठलाई साना भागमा विभाजन गर्छन्, क्रमशः बुझाउँछन्, दोहोऱ्याउँछन् अनि अभ्यास गराउँछन्। जब एउटा सानो अंशमा महारत हासिल हुन्छ तब मात्र अर्को कदम चाल्नुपर्छ भन्ने पुस्तकले सिकाउँछ। जस्तै धेरै थोक एकैचोटि खाँदा अपच भए जस्तै धेरै जानकारीले सिकाइमा अवरोध पुर्याउँछ र विद्यार्थीमा अरुचि जगाउँछ। शिक्षा दिनु भनेको एकैचोटि धेरै जानकारी थोपार्ने काम होइन, बरु व्यवस्थित रूपमा मात्रा बढाउँदै जाने कला हो भन्ने राय लेखकको छ। पुस्तकको छैटौं सन्देश छ अभ्यासको महत्व। अभ्यासले नै मानिसलाई निपुण बनाउँछ भन्ने उखानलाई लेखकले वैज्ञानिक पुष्टि गरेका छन्। कुनै पनि कुरालाई अटोमेटिक बनाउनका लागि निरन्तर अभ्यास चाहिन्छ। विद्यार्थी कहिलेकाहीँ भन्छन्, म गणितमा कमजोर छु, मलाई याद हुँदैन। तर लेखकको सन्देश स्पष्ट छ, अभ्यास गरेर नै दक्षता विकसित गर्न सकिन्छ। पुस्तकको सातौं सन्देश छ विषय अनुसारको शिक्षण तरिका। पढाउने तरिका विषय अनुसारको फरक हुनुपर्छ भन्नेमा पुस्तकले जोड दिन्छ। यदि तपाईँ नक्साको बारेमा सिकाउँदै हुनुहुन्छ भने त्यसको बारेमा भनेर हुँदैन, ग्लोब देखाउनुपर्छ वा नक्सा कोरेर देखाउनुपर्छ। त्यसै गरी सङ्गीत सिकाउनका लागि लेखेर वा बोलेर हुँदैन, यो सुनाउनै पर्ने हुन्छ। त्यसैले एउटा शिक्षकले पाठको अर्थ कसरी स्पष्ट पार्न सक्छु भन्ने कुरामा ध्यान दिन जरुरी हुन्छ। विषयवस्तुलाई बुझाउन कुनै माध्यम सबैभन्दा उपयुक्त हुन्छ त्यो छानेर विषयवस्तुलाई बुझाउन कुन माध्यम सबैभन्दा उपयुक्त हुन्छ त्यो छानेर सिकाउँदा विद्यार्थीले राम्रोसँग सिक्न सक्छन् भन्ने सुझाव लेखकले दिन्छन्। पुस्तकको आठौं सन्देश छ सिक्ने उचित वातावरण। जहाँ विद्यार्थी हाँसोको पात्र बन्छ, डराइरहन्छ वा अपमानित हुन्छ, त्यहाँ गहिरो सिकाइ हुँदैन भन्नेमा पुस्तकले जोड दिन्छ। विद्यार्थीले प्रश्न सोध्न, गल्ती गर्न, प्रयास गर्न सुरक्षित महसुस गर्नुपर्छ। घरमा, विद्यालयमा, कक्षा कोठामा सम्मान, धैर्यता र हौसला भए विद्यार्थीको आत्मसम्मान बढ्छ। जब तिमीले गरेको प्रयास राम्रो छ भनिन्छ, उनीहरूमा सङ्घर्ष गर्ने क्षमता बढ्छ। सुरक्षित वातावरणमा मेहनत र सही रणनीतिको माध्यमबाट विद्यार्थीमा प्रतिफलको विश्वास जगाउनु नै शिक्षाको मुख्य उद्देश्य हो भन्ने पुस्तकले सिकाउँछ। पुस्तकको नवौं सन्देश छ फिडब्याकको महत्व। सिक्ने प्रक्रियामा गल्ती हुनु स्वाभाविक हो, तर गल्तीहरू सुधार्न तुरुन्त र रचनात्मक फिडब्याक चाहिन्छ। केवल राम्रो छ वा नराम्रो छ भन्नु पर्याप्त हुँदैन। प्रतिक्रिया यस्तो हुनुपर्छ जसले विद्यार्थीलाई अर्को कदम के चाल्ने भन्ने स्पष्ट दिशा देखाओस्। सही प्रतिक्रियाले विद्यार्थीको आत्मविश्वास बढाउँछ र उनीहरूलाई सुरक्षित महसुस गराउँछ। र पुस्तकको दशौं सन्देश छ आन्तरिक प्रेरणाको महत्व। शिक्षक वा अभिभावकले जबरजस्ती दिएको प्रेरणा लामो समयसम्म टिक्दैन। वास्तविक प्रेरणा तब पैदा हुन्छ जब विद्यार्थीले कुनै समस्या समाधान गर्दा बौद्धिक आनन्द प्राप्त गर्छन्। सिकाइलाई वास्तविक जीवनसँग जोडेर त्यसको उपयोगिता देखाइदिएमा विद्यार्थी आफै सिक्न लालयित हुन्छन्। जब विद्यार्थीले मैले यो बुझेँ भन्ने महसुस गर्छ, त्यो नै उसको सबैभन्दा ठूलो पुरस्कार हुन्छ। समग्रमा पुस्तकको यो दर्शनले हामीलाई एउटा ठूलो सत्यको नजिक पुर्याउँछ। शिक्षा भनेको विद्यार्थीको टाउकोमा जानकारी थोपार्ने काम होइन, बरु उनीहरूको मस्तिष्कको कार्यविधिलाई बुझेर जिज्ञासाको दियो बाल्ने प्रक्रिया हो। यदि आज विद्यार्थीलाई विद्यालय मन परिरहेको छैन भने त्यो उनीहरूको दोष होइन, यो त हाम्रो पढाउने तरिका र मानव मस्तिष्कले कसरी काम गर्छ भन्ने नबुझ्नु हो। जब हामी शिक्षकका रूपमा कथाको शैलीमा पढाउँछौँ, सही चुनौती दिन्छौँ र अभ्यासलाई संस्कार बनाउँछौँ, तब विद्यालय बोझ होइन, एउटा अवसर बन्नेछ। मानिसको मस्तिष्कले कसरी काम गर्छ भन्ने एउटा शिक्षकले बुझ्नै पर्नेमा पुस्तकले जोड दिन्छ। एउटा शिक्षकलाई कुशल शिक्षक बन्न, एउटा अभिभावकलाई आफ्नो बच्चाको बारेमा बुझ्न र विद्यार्थीलाई सिकाइको रहस्य बुझ्न पुस्तकले पक्कै पनि मद्दत गर्छ। सही तरिकाले सिकायो भने हरेक दिमागमा शिक्षाको उज्यालो ल्याउन सकिन्छ र विद्यालय विद्यार्थीको लागि एउटा मन नपर्ने ठाउँ होइन, एउटा जीवन बदल्ने ठाउँ बन्न सक्छ भन्ने पुस्तकले स्मरण गराउँछ। Why don't students like school पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? केही सुझाव र प्रतिक्रिया भए अवश्य लेख्नुहोला। अर्को साता नयाँ किताबकथा लिएर फेरि आउनेछौँ। नमस्कार।